मेरो सामानहरू चाहिँ सबै प्याक हुँदैछ। यहाँ चाहिँ करेन्ट अनि रारा, चाउचाउ, मोमो सिटहरू मात्रै छ। अनि यतापट्टि चाहिँ आफूले लाउने लुगाहरू अनि जुत्ता अनि त्यसपछि चप्पल, त्यसपछि अलिअलि अब त्यो लाउनलाई चाहिन्छ। अनि चाउचाउहरू उता नहटाएर यता नै हालेको छु। अब मेरो सबै सामानहरू चाहिँ प्याक भइसकेको अवस्था हो। यो चाहिँ मेडिसिनहरू अब तल यसो कहिलेकाहीँ टाउको दुख्ने यताउता भयो भने खानुको लागि भनेर बोकेको थियो।
खाल खाल तला। यहाँ प्लिज। सिखाला मला। ए। खाला हुन्थ्यो। खाला न अरे। या सी जाइ सेकले। या सेको।
कहाँ छ भाइ?
ल, हामी चाहिँ अब मेरो सम्धीको गाडीमा एयरपोर्ट।
एयरपोर्टमा प्रस्थान। सम्धीलाई फेयरवेल। त्यस्तै 5-6 महिनापछि भेट हुन्छ।
सम्धी, अब 5-6 महिनापछि हामी भेटौँला सम्धी। भेना साइलालाई पनि बोकेर अब हामी चाहिँ एयरपोर्टतिर प्रस्थान गर्दैछ है।
खाता नभन्ने क्या केटा? खाता नभन्ने क्या? ए, ताइन त, ताइन त। पर्दैन, पर्दैन।
ल, अब हामी चाहिँ हिँड्दैछु होइन। मेरो चाहिँ लगेज यता छ। भेना यताबाट जानु हुँदैछ। यो मेरो लगेज, यता मेरो भेना। अब हामी चाहिँ अब अस्ट्रियातिरको यात्रा हुँदैछ होइन। भिजा पासपोर्टमा स्ट्याम्प मारियो भने जस्तै हो। टक्क लगाएर हामी चाहिँ कतार एयरलाइन्सको लाइनमा छु। कति बजी? 6 बजीको फ्लाइट छ हाम्रो। अहिले चाहिँ हामी चेकिङ जाँच्दैछु। मेरो ब्यागेज चाहिँ यति वेट रहेछ, 26.6। चाहिँ अब इमिग्रेसनतिर जाँदैछु है। ल है गाइज, सबैजनालाई बाई बाई।
हामी चाहिँ इमिग्रेसन पास गरेर पनि अब यता आइपुगिसकेका छौँ। इमिग्रेसन पास गरेर आइपुग्यो। अब केही क्षणमा हामी चाहिँ नेपाललाई छोड्दैछौँ 6 महिनाको लागि। केही महिनाको लागि चाहिँ हामी नेपाललाई छोडेर जाँदैछौँ। हामी चाहिँ वेटिङ रुममा आइपुगिसकेका छौँ। यता टन्नै मान्छेहरू। अब हामी पनि यहाँ वेट गर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ कति घन्टा वेट गर्नुपर्ने हो भेना? 1 घन्टा। 1 घन्टा वेट गरेपछि चाहिँ हामी टक्क कतार एयरलाइन्समा चढ्ने हो। हामी चाहिँ अब रेस्टरुम गएर आएको, यहाँ वेटिङमा छ, अझै 1 घन्टा छ। 6 बजेको फ्लाइट हो, अहिले चाहिँ 5 बजेको छ भर्खर। अझै 1 घन्टा वेटिङ छ। एकछिन अब कुर्नै पर्ने हुन्छ हामी। तल नि हामी चाहिँ 1 घन्टा कुर्दा कुर्दा अब कफी पिउनको लागि यता क्याफेमा आएको छु। यो भित्र कफी पिउने ठाउँ पनि रहेछ, क्याफे पनि रहेछ। अनि म चाहिँ कफी पिउन आएको छु। कुर्दा कुर्दा लास्टै बोरिङ भयो, अनि त्यही भएर अब यसो फ्रेस हुनको लागि अमेरिकानो टक्क खाएर चाहिँ फ्रेस हुनु पर्यो। कफी वेटिङमा छु हामी चाहिँ।
भ्लगिङ हो।
हामी चाहिँ गाडीभित्र चढिसकेको छु। अब चाहिँ टक्क अब गाडीभित्र सबैजना सवारी भइसकेको छ। अब प्लेनतिरको यात्रा हुँदैछ हाम्रो। हामी चाहिँ अब गाडी चढिसकेको छु। सायद हामी चाहिँ अब कतार एयरलाइन्सभित्र छिर्न लागिसकेको छु। अब कतार एयरलाइन्सभित्र हामी प्लेनभित्र छिरे। हामी चाहिँ अब प्लेनभित्र छिर्न लागिसकेको छौँ। सबैजनालाई अब स्वागत छ। अब म प्लेनभित्र छिर्दैछु। एक घन्टा ढिलो भएर चाहिँ अब हामी लगभग पुग्न लागेको छौँ यता काठमाडौँबाट। प्लेन सरर उड्दैछ, अब एकछिनमा सरर आकाशमा उडिन्छ। अब म चाहिँ यहाँ उयोहरू चाहिँ पहिलाको पुरानो पुरानो मात्र आउँदो रहेछ, त्यही नै हो भयो। हाम्रो खाना चाहिँ आइसकेको छ। अब हामी चाहिँ गम कि गम। यो साथी हो नि, अब गम कि गम है ल। गम कि गम। हामी चाहिँ अब खानुपर्ने हुन्छ। म चाहिँ चिकन बिरयानी खानु लागेको। गम कि गम खान्छु टक्क। अब कस्तो रहेछ टेस्ट गर्नुपर्छ। हामी चाहिँ यता दोहा कतारमा ल्यान्ड भइसकेको छौँ। सबैजना आफ्नो लगेज ब्याग झिक्नमा बिजी छ। अब हामी चाहिँ यता दोहामा ट्रान्जिटमा ओर्लिँदैछु सबैजना एरोप्लेनबाट। गाडी चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ यता दोहामा ओर्लिसकेको छु, ट्रान्जिटको लागि जाँदैछु। हामी पनि ट्रान्जिटको लागि जाँदैछु सबैजना। कस्तो के हो भनेर थाहा भएन। हामी यता दोहाको एयरपोर्ट आइपुगिसकेको छ। बजार तप्ट्या चाहिँ बजार तप्ट्या। घुम्दै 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 हो। अब तर यहाँ खाँदा हो। हजुर, ए हुन्छ। अब हामी चाहिँ अब बिहानको लागि अब भित्र छिर्नु लागेको छु। अहिले चाहिँ दोहा एयरपोर्टमा छौँ हामी। हुन्छ ल। यहाँ रक्सीको गोदाममा आइपुग्यो हामी। कुन ब्रान्डको पिउनु हुने हो? ल रक्सी त कति हो कति, वाइन कति हो कति हो।
कुन ब्रान्डको पिउनु हुने यहाँ? हामी चाहिँ अब भियनाको लागि यता आएको छु। मान्छे चाहिँ अहिले चाहिँ एकदमै धेरै ठुलो बजार, ठुलो सङ्ख्यामा भएको छ, टन्नै धेरै मान्छे भएको। हामी चाहिँ अब यता कतर एयरपोर्टबाट भियना अस्ट्रिया जाने क्रममा अब यता गाडी चढेर प्लेन हुनेतिर जान्छु। अहिले चाहिँ गाडीभित्र चढिसकेको छु। चढेर अब भियनातिरको यात्रा हुनेछ हाम्रो। हामी चाहिँ फेरि पनि कतर एयरलाइन्समै चढेर अब भियनातिर जाँदैछु। प्लेनभित्र। अहिले चाहिँ यो भियना जाने क्रममा अब हाम्रो ब्रेकफास्ट आइसकेको छ। ब्रेकफास्टमा यस्तो रहेछ। अब ब्रेकफास्ट लिनुपर्ने हुन्छ। नेपालको 10 बजेर 20 मिनटमा चाहिँ हामी भियनामा ल्यान्ड भइसकेको छौँ।
Welcome to Vienna. The local time here is 6:35 a.m. For your safety, please remain seated with your seatbelt fastened until the aircraft has completely stopped and the seatbelt sign is switched off.
हामी यता अस्ट्रियाको भियना एयरपोर्टमा ल्यान्ड भइसकेको छु। सबैजना अब बाहिर निस्किने तत्परमा छ। आफ्नो ब्याग लगेजहरू निकाल्दैछ। अब हाम्रो लगेज चाहिँ यहाँ आउँछ। अब हामी चाहिँ यहाँ लगेज यहाँबाट लिनुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ बाहिर निस्किने। ल हामी चाहिँ आइपुग्यो। यहाँ बाजेले हामीलाई लिनु आउनुभएछ, ठ्याक्कै भेट्यो। बाजेले लिनु अब आउनुभएको रहेछ। अब हामी चाहिँ बाजेलाई भेटेर टक्क अब उसको कारमा सरर जान्छौँ। अब हामी बाहिर निस्किँदैछौँ अहिले चाहिँ। बाजेले कार खोल्नु हुँदैछ। हामीलाई चाहिँ यता बाजेले लिनु आउनुभएछ। अब बाजेको कारमा सरर चढेर जाने हामी चाहिँ।
धेरै छैन रहेछ। यस्तो जङ्गलको बिचमा